मुटुलाई नै खोपी कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी हो गोपी।
कहाँ मरिछ यो? चालचुलै छैन। ओइ, भात पाकेन?
पाको आमा।
नानीलाई भोक लागिसक्यो होला, पस्किन त। कि मैले नै पस्किनु पर्ने हो? कि मेरै बाटो हेरिरहेँ कि? नानीलाई भोक लागिसक्यो, छिटो भात पस्की।
हस् आमा।
नानी खाना खान जाऊ। भात पस्केस्?
पस्किसकेँ आमा। फुपू।
ल नानी यहाँ बस्नु।
आमा पानी। फुपू पानी। आमा।
के भयो भाउजू?
खाएर हेर्नुहोस् न। के पकाएको हो यो तरकारी? तँलाई भात तरकारी पकाउनै आउँदैन? कसैले सिकाएनन्?
कसले सिकाउँथ्यो भाउजू यसलाई? जन्माएर आमा फरार, न बाउको ठेगान न आमाको।
यस्ता बेवारिसलाई कहाँबाट ल्याएछ मेरो छोरोले? किन डल्ला के हो? निस्टै भात खानु, तरकारी लिन।
फुपू खाना थपौँ?
थालमा भात सकिएपछि थप्नुपर्छ भन्ने थाहा छैन? भात पनि के पकाएको, मुखमा हालिसक्नु छैन।
ओ रुन थाल्यो लडुवा, जा गएर फुल्ला, हामी आफै भात थपेर खान्छौँ। बुहारीको सुख त मेरो कर्ममा छैन। खाऊ नानी खाऊ, म थपिदिन्छु।
हन तँलाई फेरि के भयो? कुकुरको मुख झार्न थालिछस् त। भात खाएर जुठो भाँडा सकेर खुरुक्क एक भारी घाँस लिएर आइज।
आमा, भात थोरै रहेछ, अलिकति पकाएर खाएर जान्छु नि है।
हन एक्लैलाई के को बान लाउने हो? सोरसार पारेर खा, एकैछिनमा रात झिमिक्कै पर्छ। हन यही भात मात्रै पकाएर बस्ने विचार छ कि क्या हो? ठगर आइमै।
हिजो बेलुका पनि भात थोरै थियो, रातभरि गोपीले दुध चुस्छ। अब मैले नै नखाएपछि त गोपीलाई दुध कसरी पुग्छ?
मैले मात्रै काम गर्नुपर्छ भने केही पनि छैन। म जेठानीलाई कति आनन्द, न सासू पाल्नु परोस् न ससुरा पाल्नु परोस्। उसको पोइ भन्यो जे भने त्यही मान्छ, आफ्नो पोइ भने चाहिँ कहीँ नभएको अलछिने पर्यो, कालो ठुटो। आनी बानी पनि ठ्याक्र्याक्कै कुहिएको आलु जस्तो, बाहिर हेर्दा राम्रो देखिने भित्र सबै कुहिएको। कसनाको बाउआमा पाल्नु पर्ने। अब के गर्नु, यहाँ बस्यो भने सबै भाँडा माझ्नुपर्छ। जान्छु बरु घुमेरै आउँछु। मलाई चाहिँ मात्रै काम गर्नुपर्छ भने यहाँ के छ यहाँ?
बुढो, मेरो मनमा किन किन एक प्रकारको डर बसिरहेछ।
कस्तो डर?
घरको लाल पूर्जा बुहारीको नाममा छ।
अनि के भयो त? हाम्रो बुहारी नराम्रो स्वभावकी छैन के? ऊ पनि हाम्रो घरको सदस्य हो। बुहारीको नाम भएर केही हुँदैन कमला, त नआत्ती।
त्यो त ठिकै हो एक प्रकारले सोच्दा, तर मान्छेको मती र समयको गतिको केही भर हुँदैन भन्छन् बुढो। हाम्रो छोरो नि मरेर गयो, यो घरको पूर्जा पनि बुहारीको नाममा छ। बरु तपाईँको नाममा भइदिएको भए हुन्थ्यो नि बुढो।
तँलाई बुहारीको स्वभाव थाहा नै छैन। बिचरा दुःख पाकी केटी हो, लोभ लालच केही छैन त्यसमा। परिवारको माया नपाएकी, धन सम्पत्तिमा भन्दा पनि अरूको खुसीमा रमाउने मान्छे हुन् हाम्रो बुहारी।
अचलभरि कसैको भर छैन हौ बुढो। बाउले छोरालाई, छोराले बाउलाई मार्ने जमाना भइसकेको छ। बुहारीको कुरा गर्नुहुन्छ, कुन दिन अर्को नाटो टिपेर हिँड्छे?
न घर रहन्छ न तपाईँको शील स्वभाव भएको बुहारी। विचार गर्नु है, अर्कैको हातमा पर्ला लाल पूर्जा अनि धोका होला।
बुहारीबाट चाहिँ होइन, अरू कसैबाट धोका हुन्छ भन्ने डर छ मलाई।
अरू कोबाट हुन्छ नि?
राधिका।
नानी नराम्रो मान्छे होइन, मैले दुःख पाउँछु कि भनेर नानीलाई कत्रो पिर चिन्ता छ।
चिन्ता तेरो होइन, उसलाई यो सारा सम्पत्तिको छ।
पुरै बुहारीले त तपाईँलाई एकहोरो बनाइछ हौ। आफ्नै बहिनीलाई शत्रु सम्झेर नबस्नुहोस्। दशा भनेको बाजा बजाएर आउँदैन, भोलि घरको न घाटको हुइएला अनि थाहा हुन्छ।
सर्पलाई दुध पिलाएर बसेकी छ। यसलाई त के भन्नु, कस्तो मूर्ख आइमाई रहेछ भने।
फुपाजु, के भयो? एक्लै बोल्दै बस्नु भएको छ त?
केही भएको छैन, केही होइन ज्योति। मेरो नातिले दुःख दियो कि क्या हो?
यत्तिको सन्तोकी बच्चा त मैले आजसम्म पनि देखेको थिएन। भोक लाग्दा मात्रै रुन्छ।
अनि भाउजू कता गई त?
भाउजू त वनतिर जानु भएको छ।
अब के गर्नु, ती दुईटी ठडौरीले पनि घरको काम गरे हुन्थ्यो नि, पटक्कै गर्दैनन्, खालि गफ चुट्दै ठिक छ। अब बुहारीले मात्रै कता कता भ्याओस्। फेरि आजभोलि नाति धेरै रुन्छ राति, चाँडै उठे पनि थाहा पाउँछु कि सुत्दैन कि क्या हो नाति?
फुपाजु, भाउजूको दुध पुग्दैन होला, त्यसैले भोकले रोको होला गोपी।
अब बुहारीको दुध पुग्दैन भने गाईको दुध खुवाए भइहाल्यो नि, घरमा दुधको खाँचो छैन क्यारे।
मैले पनि भाउजूलाई गाईको दुध खुवाउनुहोस् न भनेको, खै।
अब नखुवाएर हुन्छ त? नखुवाएपछि त मेरो नाति कमजोर भइहाल्छ नि। ज्योति, म पनि यसो खुट्टा तन्काएर आउनु पर्यो है।
हेर्नु भाउजू, मैले त एक बाटा भाँडा थियो सबै जुठो छोड्दै हिँडेँ, त्यसैले माझोस् भनेर।
ठिक्क गर सरल तिमीले।
ओ नि नि नि, कसले मेरो बाबुलाई? न न न न, ओ ले ले ले, मेरो बाबुलाई कसले?
नानी, बाबुले कति दुःख दियो होला हजुरलाई?
छैन भाउजू।
खै यता ल्याउनुहोस्।
भाउजू एकछिन पर्खिनुहोस्, बाबुलाई नछुनुहोस्। भाउजू, अनि गोपीलाई यत्तिकै छुनुहुन्छ त? बाहिरबाट आउन साथ बच्चालाई यसरी सिधै छुनु हुँदैन। पहिला त साबुन पानीले हात मिची मिची धुनुपर्छ।
नानी, मैले त कस्तो भुसुकै बिर्सेछु।
ओ लिली,
नानी,
बच्चाको आमा भएपछि यसरी बिर्सिन चाहिँ पाइँदैन है भाउजू। गोपीलाई चाहिँ यति माया गर्ने अनि गोपीको स्वास्थ्यलाई चाहिँ हेलचक्राइ गर्न पाइयो त? बाहिरको धुवाँ धुलो पशु पक्षीबाट आएका कीटाणुहरू हजुरबाट सिधै गोपीलाई सर्छ। अनि त्यसपछि के हुन्छ थाहा छ भाउजू हजुरलाई?
मेरो गोपी बिरामी हुन्छ। अब त छुन मिल्छ होला नि मेरी प्यारी डाक्टर ज्योति नानी।
छुन मात्र होइन, अब त मेरो प्यारी भाउजूले बोक्नै मिल्छ। लाउनुहोस्।
अनि बुवा कहाँ जानुभयो त?
फुपाजू त चौतारातिर जानु भएको छ, खुब रमाइलो मेला चलिरहेछ भन्दै हुनुहुन्थ्यो।
ए जाउँ, हिँड्नुहोस् हामी पनि भित्र।
बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, कहाँ गएछ? घाँस काट्न गयो होला, खङ्ग्रङ्ग जुठो भाँडा छोडेर।
आमा के गरे आयो?
के गर्नु बाबु, जुठेल्नाभरि जुठा भाँडा लडिराखेर छन्, त्यही मस्काउँदैछु।
अहिले बुहारी आएर माछे आमा, छोडिदिनुहोस्।
मेरो पनि के काम छ र, अब त्यो घाँस काट्न गएकी होली, कति बेर आउँछे।
के को घाँस काट्न जानु नि आमा, गाउँ चार्दैछ। छोडिदिनुहोस् क्या आमा, छोडिदिनुहोस् भने पटक्कै मान्नुहुन्न।
अब छोडिदिनु नि त आमा, म माझिहाल्छु। अब बुहारीको कामै भाँडा माझ्ने, भात पकाउने, घाँस काट्न जाने, गोबर सोर्ने, सासु ससुरा पाल्ने होइन त?
कहाँ भन्छ हुन्छ म पनि कहाँ त्यति मात्रै हो र बुहारी? कहाँ भन्छ आफ्नो घरको कुरा गाउँभरि बढाइचढाइ गरेर कुरा सुनाउँदै नहिँड्ने, सबैको भलो कुरा मात्रै गरेर हिँड्ने। काम गर्ने बेलामा मालाई जुठो भाँडा छोडेर गाउँभरि चाट्दै हिँड्ने होइन, होइन केटाहरू?
अब यति जान्ने सुन्ने मेरो बुढीले जुठेलभरि जुठो भाँडा राखेको सुहाउँछ त जेबिचा साहु?
कता सुहाएर ल्याउँछ, ल्याउँदैन नि केटाहरू।
सुनिस् नि जेबिचा भाइले के भन्नुभयो, बुहारी छँदा छँदै सासूले जुठो भाँडा माझेको सुहाउँछ, तेरो इज्जत कहाँ गयो भन त? आमा छोडिदिनुहोस्, बुहारीले गर्छ।
अब सासूले गरे नि बुहारीले गरे नि एउटै त हो नि बाबु, घरको काम। अब जसको हात खाली छ उसैले गर्छ।
का त्यसो भनेर हुन्छ? अब त तपाईँ बुढी भएर ल्याइसक्यो नि। का तपाईँको यो काम गर्ने उमेर होइन मा, यो त आराम गर्ने उमेर हो।
हो आमा, जानुस् तपाईँ गएर विश्राम गर्नुहोस्, म माझिहाल्छु नि भाँडा। उठ्नुहोस्, म माझ्छु।
ओहो, बुढी त मैले पाएकै हो। अब छेपाराले बरु यति छिटो रङ फेर्दैन होला, त्यति छिटो रङ फेर्छ यसले।
जानुस् भित्र, म माझिहाल्छु नि भाँडा। जानु भने भित्र आराम गर्नु।
छिटो भाँडा माझेर हाम्रो जेबिचा साहुलाई चिया बनाएर लिएर आइज भने।
पर्दैन पर्दैन, तिमीहरूको चिया म पिएर ल्याउँदिनँ।
फुलमै त घरमा आएकी छैनन् होली, अब तपाईँले एक कप चिया किनेर कहिले खाने गरे छैन।
झेवा कमाउनु कति गाह्रो छ, आफ्नो हात खुट्टा बलियो छन्जेल किन किनेर खानु?
धेरै लोभ चाहिँ नगर्नु है जेबीका साउ, आखिरी मरेर एक बारको जिन्दगीमा कसैले केही चाहिँ लाँदैन।
का भन्छ खाएर त ल्याउनु परिहाल्यो नि। ल तिमीहरू त बसिरहेको।
म जान्छु। ओए फटाफट भाँडा माझेर आइज, लसे लसे माथि होइन फेरि मैले भने।
के गर्नु अब, काम गर्ने त मै भयो।
ए महारानी, एक डल्लो साबुन एकैछिनमा सक्ने विचार छ कि क्या हो? दले कि दलै छेस् त, कमाइ समाइ त छैन होला, फारतिना गर्न सक्दिनस् सँगारी आइमै। साबुन दले कि दलै छेस्? तेरो बाउको कमाइ छ र जतिखेर पनि साबुन दलिराख्नलाई।
आमा, गोपीका थाङ्ना थुङ्नी सबै पिसाब गर्नाका छन्, साबुन नलाइकन हुँदै हुँदैन।
ए महारानीलाई साबुन चाहिने? हाम्रो पालामा हामीले खरानी पानीले लुगा धुन्थ्यौँ, तँलाई जस्तो आनन्द थियो। हाम्री सासू त लट्ठी लिएर बस्थिन्, कति कष्ट हुन्थ्यो हामीलाई। खरानी पानीमा एकछिन त लुगा उमाल्दा कति सफा हुन्छ।
ए कमला, बुहारीलाई के भन्दैछस्? नातिका लुगा खरानी पानीमा उमाल रे, के भनेको तैँले?
हो रमेशको बुवा, सफा हुन्छ।
सफा हुन्छ भनेर हुन्छ? त्यति सानो बच्चा खरानी पानीले एलर्जी हुन सक्छ। त्यो साबुन खुरुक्कन दे त बुहारीलाई।
टाउकोमा टेकाउनुहोस् यसलाई। मेरो लागि त यस्तो माया त कहिले निक्लेन त।
होइन, बुहारीको अगाडि के भनेको त्यस्तो तैँले?
साँचो त भनेको नि, मेरो लागि कहिले निस्क्यो त्यस्तो माया? कति दुःख गरेँ मैले, एक दिनको बाटो हिँड्नु पर्थ्यो पानी लिनलाई, काखीमा गाग्रो पिठ्युमा बच्चा बोकेर हिँड्नु पर्थ्यो।
भो भो, तेरो यो धेरै पुरानो नसुना मलाई।
सन्जु, म अफिस जान लागेको है।
हजुर सुन्नु न, दाजुहरू छुट्टिनु भयो अरे, एक दुई दिन अफिस बिदा मागेर जाउँ न आमालाई भेट्नलाई। आमाले कस्तो चिन्ता मान्नु हुँदै थियो।
आमालाई भन्दा बढी चिन्ता त मेरो बुढीको अनुहारमा पो देखिया छ त। हेर सन्जु, यति धेरै चिन्ता पनि नगर न तिमी।
कसरी नगरौँ सुमन, हजुरलाई सबै थाहा छ त, भाउजूहरूको आनी बानी सबै। बुवा पनि हुनुहुन्न थियो घरमा, बिचरा आमा कति रुनु भयो होला।
सन्जु, तिम्रो फिलिङ्स म बुझ्छु। छोरीको मन यस्तै हुन्छ, माइतीको कुरा सुन्दाखेरि भावुक भइहाल्छन्। जाऊ खाना खाऊ।
मलाई भोक छैन, हजुर जानुहोस् अफिस।
अब तिमीले चिन्ता गरेर सकेको कुरा फर्किन्छ त लाटी। अब तिम्रो दाजुहरूलाई केही मतलबै छैन, खालि बुढी बुढी भन्छन्।
केदार दाई त त्यस्तो हुनुहुन्न, केशव दाई चाहिँ भाउजूले जे भन्यो त्यही मान्नुहुन्छ, उठ भन्दा उठ, बस भन्दा बस। आमाको त एक रति मतलब छैन केशव दाईलाई।
ल ल, चिन्ता नगरिकन बस, म भोलि अफिसमा बिदा माग्छु अनि जाउँला नि। ल अहिले म लाग्छु है त।
चिन्ता त लागिहाल्छ नि, बाबुआमाको पीडाले छोरी चेलीको मन कति रुन्छ भन्ने कुरा ती स्वार्थी दाजुभाइहरूलाई के थाहा।
सरू, केदार पनि कति कोडी रहेछ है। स्वास्नीको कुरा सुनेर मलाई के के भन्यो।
त्यस्ता भाइ हुनुभन्दा त नभएकै बेस। आमा पनि अति स्वार्थी। त्यो केदार बाबुले जे भने पनि मतलबै छैन। आमाले सम्झाउनु पर्दैन त्यो दाजुलाई त्यसो नभन् भनेर?
हो नि, त्यस्ताको अनुहार त कहिले हेर्न नपरोस् जस्तो लागिरहेछ। सधैँको झगडा।
हेपेको नि, हेप्न पाएँ भनेर। सुनेनौ कसरी बोलेको? उहाँ सहरको खर्लप्पै आधा चाहियो रे। लाजराको लबस्तरो त्यसलाई दिन्छु म, त्यो त मेरो माइतीको हो। हेप्न पाएँ भनेर हेपेको नि, सुनेनौ बोलेको? लाजराको लबस्तरो, मेरो पेवा तिमीले त छुन पाएको छैनौ, त्यसलाई छुन दिन्छु म?
अनि के गर्ने त? सहर फर्किने कि यहीँ बस्ने?
अहिले नै सहर फर्किने होइन, तिनीहरूको अगाडि देखाएर खानुपर्छ यहीँ बसेर। आमालाई हेर न कस्ती खालकी, एकपल्ट हाम्रो घरमा टेकेकी छन्।
बुढी माउलाई केदारकै चिन्ता छ, के को हाम्रो घर टेक्नु?
अब कति लुकाएर राखेकी छिन्, आनन्दले जिम्मा लगाएर सुत्लिन् नि।
कसरी निन्द्रा पर्छ नानी मलाई? दुवै दाजुभाइ एक अर्काको मुखै नहेर्ने भएका छन्। पानी बाराबार भयो।
अनि हजुरले पिर गरेर अब दाईहरू परिवर्तन हुनुहुन्छ त? यसरी पिर नगर्नुहोस् न।
पिर गर्दिन भन्दा पनि लाग्छ छोरी। दाजुभाइ एउटै छाना मुनि बस्न त सकेनन् सकेनन्, तर अलग अलग बस्दा पनि देखि सहेनन्।
आमा, यसमा अचम्मको कुरा के छ र? अब दाजुभाइको जातै त्यस्तै हुन्छ। कसैको पनि दाजुभाइ एउटै घरमा बस्दैनन् क्या। बसिहाल्यो भने पनि यो रात दिनको झगडा हुन्छ। अनि यो रात दिनको झगडामा के हजुर खुसी हुनुहुन्छ त?
छोरी, बाप पनि नभएको बेलामा
यो कुरा त आमा हजुरले होइन, उहाँहरूले सोच्नु पर्थ्यो। केही चिन्ता नगरिकन सुत्नुहोस् है, रात पनि धेरै बितिसक्यो। अनि खाना खानुभयो त? किन रुनु भएको के आमा? नरुन्नुहोस् न। ज्वाइँसँग पनि कुरा गरेकी छु, बिदा मिल्यो भने हामी दुवैजना आउँछौँ, नत्र भने म एक्लै भए पनि आउँछु आमा। आमा नरुन्नुहोस् न ल, सुत्नुहोस् न, अब भात खाएर सुत्नुहोस् ल।
ल नानी ल।
आमालाई पनि कहिले शान्ति भएन। कस्ता नबुझ्ने छोरा बुहारी होलान्। कति दुःख कष्ट गरेर छोरालाई हुर्काउनु भयो, बढाउनु भयो। केशव दाईको बुद्धि त कहिले पलाएन, जहिले स्वास्नीपट्टि लाग्नुहुन्छ। अनि आमाको लागि चाहिँ केही रहेन रहेछ कि क्या हो मनमा माया। हुन त अहिले आमालाई नराम्रो गर्छन्, तिनीहरूको छोराहरूले पनि तिनीहरूलाई त्यस्तै गर्छन् एक दिन। पालोको पैँचो त जसले पनि फेर्छ नि।
आमा, तपाईँ त यति बेरसम्म नसुतेर एक्लै बसिरहनु भएको छ, फेरि पनि रोइरहनु भएको छ, के भयो?
केही भन बाबु, बहिनीले फोन गरिरहेथी, त्यसैसँग कुरा गर्दै बसिरहेको थिएँ। अनि तँ पनि त यतिखेरसम्म सुतेको रहेनछस्।
नयाँ ठाउँ भएर निद्रा परेन नि आमा। अनि आमा, तपाईँलाई चाहिँ दाजुभाइ छुट्टिए भनेर चिन्ता परेर निन्द्रा आएन क्या हो? म पनि चाहन्थेँ नि आमा, सकभर दाजुभाइ नछुट्यौँ भनेर, तर के गर्नु, यो भाउजूको कचकच कति सुन्नु।
जा गएर सुत, तँ पनि त दिनभरि यताउति गरेर थाकेको होलास्।
तपाईँ पनि सुत्नुहोस् न आमा। अब यसपालिको तिजमा बहिनी पनि आइन, त्यही भएर तपाईँलाई नराम्रो लाग्यो होला।
छैन, अब आइज भनेकै हो, जुठो परेपछि के गरोस् त त्यसले। आफ्नै काकी सासू बितेको बेलामा हिँड्नु पनि त भएन त्यसले।
हो नि आमा। ल आमा, अब धेरै पिर नगर्नुहोस्, रात धेरै गइसक्यो, सुत्नुहोस् अब, म पनि जान्छु है।
ल बाबु ल जा, म सुतिहाल्छु।
भाउजू, किन यसरी रुनु भएको? हजुर किन बुझ्नुहुन्न के भाउजू? जसले अरूमाथि अत्याचार गर्छन् त्योभन्दा ठुलो दोषी त अत्याचार सहने हुन्छन् भाउजू। न्याय खोज्नु अपराध होइन, यो त हजुरको अधिकार हो। हजुरमाथि गरेका ती अत्याचार मौनताले होइन भाउजू, साहसले मात्र रोक्न सकिन्छ। सहने दिन गए, अब आइलाग्नेसँग जाइलाग्नुहोस् भाउजू।
ठिक भन्नुभयो नानी, अब म रोएर होइन हाँसेर बाँच्छु।